हेलो फ्रेन्ड्स, फेरि पनि तपाईलाई स्वागत छ मेरो यो एसके टेक्निक च्यानलमा। आज चाहिँ म तपाईहरुलाई के देखाउन गइरहेको छु भने दुईटा एन्ड्रोइड फोनमा एउटामा वाइफाई कनेक्ट छ र अर्कोमा छैन भने त्यो नभएको, कनेक्ट नभएको, वाइफाई नभएको मोबाइलमा कसरी वाइफाई चलाउन भन्ने कुरो म तपाईलाई बताउन गइरहेको छु। अब म एउटामा वाइफाई भएको र अर्कोमा नभएको, जस्तै मेरो यसमा अहिले वाइफाई छैन र अर्को फोनमा मेरो वाइफाई छ, त्यो फोनको वाइफाई चाहिँ म यो मोबाइलमा कसरी चलाउन सकिन्छ भन्ने बारे म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। त्यसको लागि तपाईले के गर्नु पर्यो भनेदेखि तपाई फर्स्ट अफ अल सर्वप्रथम तपाई सेटिङमा जानुस्। त्यो जुन चाहिँ मोबाइलमा वाइफाई छ त्यो मोबाइलको वाइफाईमा चाहिँ, त्यो वाइफाई भएको मोबाइलमा चाहिँ तपाई भित्र जानुस्। यो जस्तै मानौँ कि यसमा तपाई मेरोमा वाइफाई छैन, तर जुन चाहिँ मोबाइलमा वाइफाई छ त्यो मोबाइलमा चाहिँ जानुस् अनि त्यसमा चाहिँ तपाई जानुस्। मोरमा गइसकेपछि तपाई त्यहाँ टेथरिङ एन्ड पोर्टेबल हटस्पट भन्ने आउँछ, त्यसमा एकचोटि क्लिक गर्नुहोस्। अनि क्लिक गरिसकेपछि तपाई त्यसमा ब्लुटुथ टेथरिङमा चाहिँ अन गर्नुहोस् है। अन गरिसकेपछि तपाईले यसलाई तलतिर स्लाइड गर्नुहोस् र यहाँ ब्लुटुथ तपाईले अन गर्नुहोस् र अन गरेर त्यसलाई चाहिँ तपाईले भिजिबल, जस्तै भिजिबिलिटी यो गर्नुहोस्, होइन भने तपाईको त्यो चाहिँ जुन चाहिँ मा वाइफाई छैन त्यसमा कनेक्ट गर्नलाई तपाईले उता त्यो वाइफाई भएको मोबाइलको ब्लुटुथ तपाईले देख्न सक्नुहुन्न। त्यसैले यसलाई चाहिँ भिजिबिलिटी बनाउनुहोस्। जस्तै यो अफ छ, यसलाई चाहिँ अन गर्नुहोस्। अनि त्यसपछि तपाई अर्को जस्तै वाइफाई नभएको, वाइफाई कनेक्ट नभएको मोबाइलमा जानुहोस्। वाइफाई कनेक्ट नभएको मोबाइलमा गइसकेपछि तपाई जस्ट त्यसमा चाहिँ के गर्नु भनेदेखि अब एकछिन म त्यो अर्को चाहिँ मोबाइलमा सेटिङ गर्छु। अब त्यहाँ तपाई वाइफाई, अब यसमा चाहिँ तपाई ब्लुटुथ अन गर्नुहोस्। अन गरिसकेपछि यसमा नि अन छ हैन, अन भइसकेपछि तपाई ब्लुटुथलाई यहाँ आयो, यसलाई तपाईले यहाँ भिजिबल भयो। भिजिबल भइसकेपछि यहाँ यो जस्तै देचेन शेर्पा लेखिएको छ, त्यो चाहिँ तपाईको वाइफाई भएको मोबाइल हैन, त्यो वाइफाई भएको मोबाइल चाहिँ तपाईले देख्न सक्नुहुन्छ। जस्तै तपाईलाई मैले पहिला भनेको थियो, जस्तै त्यो उतापट्टिको चाहिँ ब्लुटुथमा भिजिबिलिटी गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुनेछ। त्यो देखिसकेपछि तपाई त्यसमा जस्ट सेटिङमा क्लिक गर्नुहोस् र इन्टरनेट एक्सेसमा क्लिक गर्नुहोस् र ओके गर्नुहोस्। ओके गर्ने बित्तिकै तपाईको यहाँ ब्लुटुथ यस्तो खालको चिन्हमा देखा पर्न सक्नुहुन्छ। त्यस्तो खालको चिन्हमा देखा परिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ कनेक्टेड है। अनि कनेक्टेड भनिसकेपछि तपाई अब ब्याक गर्नुहोस् र ब्याक गरिसकेपछि तपाई युट्युब खोलेर हेर्नुहोस्। युट्युब खोलेर हेर्दाखेरि तपाईको अवश्य पनि चल्नेछ। अब यो मेरो च्यानलमा गयो। तपाईँ मजाले हेर्न सकिन्छ।
त्यसपछि क्रिएटर स्टुडियो,
हेर्नुहोस्,
क्रिएटर स्टुडियोमा पुगिसकेपछि
हेर्नुहोस्। अब यस्तो गरेर चलाउन सकिन्छ। तपाईको माथि ब्लुटुथको चिन्ह चाहिँ सिम्बल चाहिँ यस्तो टाइपको आउनुपर्ने हुन्छ। त्यसपछि तपाईँले त्यो अर्कोमा भएको वाइफाई कनेक्सन तपाईँले यसमा सजिलैसँग चलाउन सक्नुहुनेछ। र तपाईँलाई कस्तो लाग्यो यो भिडियो, सायद पक्कै पनि तपाईँले बुझ्नुभयो होला भन्ने आश लिएको छु। र कस्तो लागेको छ कृपया कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै यस्तो खालको भिडियोहरू म नयाँ नयाँ टाइपहरू लिएर आउनेछु। र त्यसको तपाईँ कसरी हेर्न सक्नुहुन्छ भनेदेखि तपाईँ सब्सक्राइब बटनको छेउमा बेल आइकन छ, त्यसलाई पनि क्लिक गर्नुहोस् र म आउँदो दिनहरूमा नयाँ नयाँ भिडियोहरू बनाएको खण्डमा तपाईँले डाइरेक्टली सजिलोसँग हेर्न सकिन्छ। यति भन्दै तपाईँको दिन शुभ रहोस्। धन्यवाद।